यता
आज हाम्रो पनि
सर यता ठिक छ हजुर।
ठिकै छ। त्यो सेक्रेटरीले पनि आउनु आउने।
हुन्छ हजुर, हुन्छ भइहाल्छ सर। सर यता एकछिन बसेर।
बस्ने त्यहाँ
अब अहिले चाहिँ हामीले डेमोको लागि भनेर दुईवटा बेड, चारवटा बेड तयार गरेको छौँ सर। दुईवटा टेन्ट हामीसँग अलरेडी सामान पनि छँदैछ। भोलि मान्छेहरू बस्ने सक्ने आउनुभयो भने हामीले तुरन्तै पनि तयार गर्न सक्छौँ सर। अहिले चाहिँ त्यो डेमोन्स्ट्रेसनको लागि चाहिँ दुईवटामा तयार छ सर। यसमा एकजना बिरामी यता बस्नुहुन्छ, एकजना यता बस्नुहुन्छ। सोसियल डिस्टेन्सिङ पनि यसले मेन्टेन हुन्छ सर, मेन्टेन हुन्छ। अब यहाँ चाहिँ बत्ती पानी सबै, अब पानी हात धुने तल उता हुन्छ सर। यसको पनि यहाँ व्यवस्था छ। हजुर
पनि छ।
हजुर सर, हजुर
यो लगाएपछि मच्छर सच्छर पनि
झुल पनि छ सर, एउटामा दुईवटा, एउटा यता माथि
हो।
झापाको एकजना कमरेडले चाहिँ हात्ती लाग्दैन भनेर लेखाएको थियो, सुरक्षा व्यवस्था छ भनेर लेखेँ मैले।
छ हजुर, यता आउनु कि यता
यो चाहिँ बेड त
अर्को दुईजनाको लागि
उता
यस्तै गरेर हाम्रो 100वटा चाहिँ टेन्ट छ सर। 100वटा टेन्टमा चाहिँ 200वटा बेड छ सर। अहिले हामीले चाहिँ अब अरू चाहिँ रेडी नै छ सर। भोलि प्रयोग गर्न सक्ने अवस्थामा हामीले तुरन्त प्रयोग गर्न सक्छौँ सर त्यसलाई।
200वटै सबै
हजुर सर, यसरी गर्न सक्छौँ।
खाटै पो रहेछ त ठ्याक्क नि।
आफै ठिक हुन्छ, आफै ठिक हुन्छ। अब यिनीहरू चाहिँ रेडी छ सर। भोलि तत्कालै प्रयोगमा हामीले तन्ना झुल ल्याएर राख्ने बित्तिकै तन्ना सिधै हामी चाहिँ रेडी छ सर स्टक। अहिले झुल छ।
होइन, फेरि प्रवेश नगर्ने पनि रहेछ नि, त्यसलाई अलिक व्यवस्थित गर्ने हो भने।
रघु सर के छ त्यो शौचालयको?
शौचालय भइसक्यो म्यानेजमेन्ट।
ए अनि मेसिन भन्दै हुनुहुन्थ्यो, फेरि
हजुर
अब एउटा चाहिँ जस्तो नि
फेरि सम्पर्क भएन। मैले पनि
हजुर।
शौचालय चाहिँ एउटा मात्रै कसरी हुन्छ यसको म्यानेज चाहिँ शौचालयको चाहिँ?
अब यसमा चाहिँ अब यहाँ आउने भनेको रोगी होइन होइन सर, शङ्कास्पद व्यक्ति हो जो उहाँहरूले आफूले सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्नुहुन्छ, प्लस के गर्नुहुन्छ आफ्नो प्रिकसन पनि लिनुहुन्छ।
हो हो
जस्तो एउटाले युज गरेको अर्कोले कसरी युज गर्ने, त्यसलाई टिस्यु पेपरले।
छैन नि हामीसँग छ उर्लाबारीमा एउटा शौचालय चाहिँ
मिर्लाजुङसँग छैन घुम्ती।
हामीसँग चाहिँ तर यो ठाउँै बनिएको यस्तो रहेछ क्या, यो त क्वारेन्टाइनकै लागि बनिएको रहेछ क्या।
अब हामीले यसमा चाहिँ आज फिट गर्छौँ सर शौचालय
कस्तो राम्रो क्या, हेर्नु न,
होइन रहेछ सर, यो
बाथरुम चाहिँ यहाँ 5-5वटा
वरिपरि पनि हेर्नु
होइन, यो पहिले यहाँ
तयार हुन्छ सर।
हो हो।
क्याम्पसमा बनाएको
अनि उहाँहरू यता आउनुहुन्छ, युज गर्नुहुन्छ र आफू सेल्फ प्रिकसन लिएर गर्नुहुन्छ।
यो द्वन्द्वकालमा
एकचोटि माथिबाट
त्यति बेलाको सैन्य ल्याएर राख्दाखेरि यो बनाएको हो नि त, त्यति बेला व्यवस्थापन गरेर।
यता
यहाँको भोलिन्टियर गर्नु पऱ्यो भने चाहिँ म छु है डाक्टर साहब। मलाई यो ठाउँै त्यसै मन पऱ्यो क्या, बिहान आएको बिहानदेखि एक्सर्साइज गराउने, योगा गराउने।
हेर्दै हेर्दै ठोकेछ, हेर्दै राम्रो होइन।
ए अँ भन्नु त,
यहाँ बस्ने मान्छे हजुर
म त बाहिर छु, यहाँ त्यो हाम्रो क्वारेन्टाइनको
हजुर
हावैले 14 दिनमा होइन 7 दिनमा निको हुने रहेछ क्या यहाँको स्वच्छ हावाले।
कार्यक्रममा।
14 दिन त उहाँहरूले मेन्टेन गर्नु पऱ्यो नि सर डिस्टेन्सिङ, त्यसको लागि।
होइन बुझेँ। अँ मान्छेको जीवनमा मोबाइल सोबाइल सबै फालेर यसरी बस्ने हो भने
एकदम तपाईँको पुरानो गाउँकै छेउमा
ठिक छैन?
ठिक छ। अब यो अहिले हामीले सल्लाह पनि गऱ्यौँ है, भोलिबाट चाहिँ अब त्यो जोगबनी र काँक्रेबाट आउने टोलीलाई अब कसले लिएर आउने, गाडी त्यहाँ ल्याएर त्यहाँबाट ल्याएर चाहिँ यहाँ क्वारेन्टाइन राखेर अनि यहाँबाट चाहिँ 14 दिन राखेर पठाइदिने हो भने त्यता त्यो मान्छे त्यो आफै सेल्फ
मै हुनुहुन्थ्यो।
हो
कन्ट्रोल हुन्छ क्या
एकदम त्यो गर्नुपर्छ,
हो
त्यो साइकोलोजीको ठ्याक्कै।
त्यो एउटा साइकोलोजिकल एउटा ओजन छ,
हजुर भने हो, अहिले हामी त्यही सल्लाह पनि गर्दैनौँ।
त्यो मान्छेले ल्याएर यहाँ राख्ने।
त्यो गऱ्यो भने कमसेकम आउने मान्छे फ्लो पनि कम हुन्छ,
त्यो गर्नुपर्छ।
उपयोगिता पनि कम हुने हो।
ए ती मान्छेले ल्याएर यहाँ 14 दिन राख्ने।
हो, 14 दिन राख्ने अनि मात्रै पठाउने हो।
हो।
एकचोटि माथिबाट चाहिँ तर
हुन्छ हुन्छ। नेताजी हेरिसक्यो, अब यहाँ माथि उहाँले ब्रिफिङ गर्नुहुन्छ, हामीले बोल्ने काम त्यही हो।
अब हेरिसक्यो होइन सर?
सबै कता जानुभयो
म छोटो एउटा ब्रिफ गर्छु।
पहिला सबै दर्शकलाई दिउँ, त्यसपछि यहाँ माथिबाट ब्याकग्राउन्डमा सूर्यजना फोटो चाहिँ यसरी लिँदाखेरि राम्रो हुने रहेछ कि।
उहाँको
ल ल, यहाँहरू सबैलाई नम्बर 1 प्रदेश स्तरीय क्वारेन्टाइन स्थल टाढी मोरङमा हार्दिक स्वागत गर्दछु र यसको स्केच र को विषयमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूले अघि हेरिसक्नु भएको छ कि अहिले हामीले क्वारेन्टाइन स्थलमा पाल सङ्ख्या 100वटामा 200 बेड सङ्ख्या तयार गरिसकेका छौँ र तपाईँहरूलाई डेमोन्स्ट्रेसनको लागि भनेर अहिले हामीले 4वटा पाल फुल्ली इक्विप्ड, फुल्ली तयारी अवस्थामा हामीले देखायौँ, जहाँ चाहिँ इन्डिभिजुअल सुत्ने, उसको पर्सनल बिलोङ्गिङ्स राख्ने ठाउँदेखि लिएर उसलाई चाहिँ हात धुनको लागि आवश्यक बाल्टीहरू समेत त्यहाँ तयार गरिएको छ र भोलि गएर हामीले परेको अवस्थामा सबै 200 बेडहरू नै यसरी तयार गर्न सक्छौँ। र यसमा यसको माथिल्लो एरिया इलाका छ जुन हामी यहाँ बसेका छौँ र यो इलाकालाई भोलि हामीले डक्टरहरू अथवा नर्सिङ एसिस्टेन्ट, मेडिकल एसिस्टेन्सको पाल हुनेछ र उहाँहरूले त्यहाँ बस्ने व्यक्तिहरूले पनि त्यसलाई सोसियल डिस्टेन्सिङ कायम राखेर गर्नुहुनेछ। आफ्नो सबै दैनिक क्रियाकलाप गर्दाखेरि, खाना खाँदाखेरि, शौचालय जाँदाखेरि, बाथरुमको प्रयोग गर्दाखेरि आदि इत्यादि कुराहरू गर्दाखेरि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर गर्नुहुनेछ र उहाँहरूले डक्टरसँग चाहिँ कुनै किसिमको कन्सल्ट गर्नु परेको खण्डमा अहिले यहाँ यो चाहिँ हाम्रो कमान्ड पाल रहेको छ र यहाँ आएर चाहिँ डक्टरको टिमले उहाँहरूलाई चाहिँ कम्युनिकेसन गर्नेछ भनेदेखि तपाईँहरूको पछाडि देख्न सकिन्छ यो चौरको अग्रभागमा एउटा टेन्ट छ, त्यहाँ एउटा चाहिँ माइक्रोफोन राखिएको हुन्छ र उहाँले चाहिँ त्यहाँबाट बोलेर कायम उहाँले चाहिँ आफ्नो कम्युनिकेसन गर्नु सक्नुहुन्छ। र यसरी हामीले आवश्यक परेको अवस्थामा बाहेक अरू बेलामा चाहिँ यहाँ फिजिकल्ली मान्छे फिजिकल्ली एक्लै अर्कोलाई चाहिँ सम्पर्क कम होस् भन्ने हिसाबले हामीले त्यसरी यसलाई चाहिँ डिजाइन गरेका छौँ। र यो पालको डिस्टेन्स पनि 5 मिटर बाई 4 मिटरको ग्यापमा राखिएको छ र WHO को सिद्धान्त अनुसार आइसोलेसनको लागि पनि 2 फिट, 2 मिटर 6 फिटको दूरी जुन को मापदण्ड छ र त्योभन्दा पनि प्रशस्त दूरी हामीले कायम राखेका छौँ। र यसरी उहाँहरूले जुन यो चौरको अन्तिम भागमा हामीले शौचालय र बाथरुम बनाउनेछौँ र त्यहाँ ढोकाहरू पनि छुट्टा छुट्टै हुनेछन् र त्यहाँ जाने बेलामा पनि उहाँहरूले आफूलाई जुन किसिमले सतर्कता अपनाएर, सुरक्षात्मक सतर्कता अपनाएर त्यसको प्रयोग गर्नुहुनेछ र त्यसमा गर्नुपर्ने जुन मेडिकल सावधानीका उपायहरू सबै हामीले त्यसमा चाहिँ अवलम्बन गर्नेछौँ। र डक्टरको पाल उहाँहरूलाई अब्जर्भेसन र मेडिकलको लागि यसमा हामीले इस्टाब्लिस गर्नेछौँ। र योदेखि माथिको इलाका छन्, यो पनि हाम्रो ब्यारेक इलाकाभित्र नै पर्छ र जसको लागि हामीले चाहिँ अफिस तथा बन्दोबस्ती एरिया र अरू इलाकाको रूपमा हामीले प्रयोग गर्न सक्नेछौँ। र यस बन्दोबस्ती इलाकाबाट जुन हामीले यस जुन मेरो बायाँ तपाईँहरूले चौरको अन्तिम भागमा देख्न सक्नुहुन्छ, त्यहाँ हामीले एउटा फुड पोइन्ट बनाउनेछौँ र खाना खाएर त्यहाँ हामीले ड्रप गरिदिनेछौँ, खाना ड्रप गरिदिन्छौँ र उहाँहरूले हामीले यताबाट एनाउन्स गरिदिन्छौँ, माइकिङबाट एनाउन्स गर्छौँ र उहाँहरू आएर खाना रिसिभ गरेर लिएर जानुहुन्छ र उहाँहरूले प्रयोग गर्ने सबै प्लेट, चम्चा, काँटाहरू सबै डिस्पोजेबल हुनेछ र ताकि उहाँहरूले प्रयोग गरिसकेपछि त्यो सुरक्षितताले उहाँहरूले चाहिँ डिस्पोज गर्नुहुनेछ। र यदि यहाँ चाहिँ केही त्यस किसिमको उहाँहरूलाई चाहिँ तुरन्त आइसोलेसन रूपमा लानु परेमा, आइसोलेसन चाहिँ ट्रिटमेन्टमा लानु परेमा यहाँबाट तुरन्त सम्बन्धित अस्पतालहरूमा पुर्याइनेछ। र यसको सेक्युरिटीको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ, चारैतिर हामीले काँडे तारले यसलाई चाहिँ सुरक्षा प्रदान गरेका छौँ र यहाँ 24 घन्टा नेपाली सेनाले सुरक्षा प्रदान गर्नेछ र सँगसँगै बाथरुम र शौचालय सबैको लागि पानीको व्यवस्था समेत 24 घन्टा मिलाइएको छ। यसै गरी र बत्तीको व्यवस्था समेत सबै रूपमा मिलाइएको छ र यथासम्भव हामीले कतिसम्म यसलाई चाहिँ बढी रूपमा उहाँहरूलाई सुविधा दिन सकिन्छ, त्यहाँ चाहिँ मोबाइल चार्जरदेखि लिएर ल्यापटप चार्जरदेखि लिएर सबै चार्जरहरू पाल पालमा हामीले उपलब्ध गराउनेछौँ र सक्दो रूपमा उहाँहरूलाई चाहिँ फेसिलिटिज कसरी हामीले फेसिलिटेट गर्न सकिन्छ त्यसको लागि हामीले चाहिँ त्यसलाई कोसिस गर्नेछौँ। शङ्कास्पद व्यक्तिहरू जुन क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा कोही बस्न चाहनुहुन्छ अथवा चाहिँ कोही शङ्कास्पद बिरामीहरू, शङ्कास्पद व्यक्तिहरू आएर बस्न चाहनुहुन्छ भनेदेखि यहाँ चाहिँ यो खुला भइसकेको छ र उहाँहरू आएर बस्न चाहनुहुन्छ भने यो खुला भइसकेको छ र त्यो अवस्थामा चाहिँ गर्नुपर्ने सबै प्रबन्धहरू हामीले मिलाइसकेका छौँ र यो नेपाली सेना र नम्बर 1 प्रदेश सरकारको संयुक्त यो प्रयासमा यो चाहिँ गरिएको छ।
यति बेला हामी मोरङ जिल्लाको टाढी स्थित नेपाली सेनाको ब्यारेकभित्र तयार गरिएको 1 नम्बर प्रदेश स्तरीय क्वारेन्टाइन स्थलको प्रत्यक्ष अवलोकन र निरीक्षणको सिलसिलामा हामी उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस, जसको सामना गर्नको निम्ति हामी सम्पूर्ण साधन स्रोत र शक्ति परिचालन गरेर हामी सुरुबाटै जुटिराखेका छौँ। 1 नम्बर प्रदेशमा प्रदेश सरकारले कार्ययोजना नै बनाएर सार्वजनिक गरी पनि सकेको छ र त्यो कार्ययोजनाको कार्यान्वयन तीव्र गतिमा भइराखेको छ। परिणामस्वरूप यो 200 बेड सङ्ख्याको क्वारेन्टाइन स्थल यस ठाउँमा तयार भएको छ। प्रदेश सरकार र नेपाली सेनाको चाहिँ सहकार्यमा यो क्वारेन्टाइन स्थलको आज हामीले निरीक्षण गरिराखेका छौँ। हामीले 2 दिन अगाडि मात्रै मुख्यमन्त्रीको नेतृत्वमा बनेको निर्देशक समितिको बैठक बसेर महत्त्वपूर्ण निर्णयहरू हामीले गरिसकेका छौँ। त्यस बैठकको निर्णय बमोजिम हामीले यस प्रदेशका सम्पूर्ण नाकाहरूलाई कडाइ गर्ने र त्यहाँको चेक पोस्टहरूलाई, हेल्प डेस्कहरूलाई प्रभावकारी बनाउने कुराका अतिरिक्त प्रदेशमा हामीले एउटा आइसोलेसन अस्पताल निर्माण गर्ने निर्णय समेत हामीले गरिसकेका छौँ र त्यो एक हप्ताभित्र तयार गर्ने गरिकन यति बेला तीव्र गतिमा काम पनि भइराखेको छ। आज मात्रै हामीले यस प्रदेशका सुरक्षा निकायका प्रमुखहरूसहितको बैठक आयोजना गरेर हामीले दुईटा नाकाहरूलाई मुख्य रूपमा जोकमनी नाका र काकडभित्ता नाकामा कडाइ गर्ने, तेस्रो देशका नागरिकहरूलाई प्रवेशमा रोक लगाउने र विभिन्न खालका सङ्क्रमणका सङ्केतहरू देखा परेमा क्वारेन्टाइन स्थलमा लिएर आउने र परीक्षण गर्ने लगायतका निर्णयहरू समेत हामीले गरेका छौँ। यस हिसाबले यस प्रदेशमा क्वारेन्टाइन सङ्क्रमणबाट यस प्रदेशलाई बचाउनको निम्ति र सम्पूर्ण नागरिकहरूलाई बचाउनको निम्ति हामीले आवश्यक मात्रामा क्वारेन्टाइन स्थलहरू निर्माण गर्ने काम गरेका छौँ र यो क्वारेन्टाइन स्थलमा हामी निःशुल्क रूपमा सम्पूर्ण सुविधाहरूसहित हामी ती त्यस्ता सबै नागरिकहरूलाई हामी राख्ने प्रबन्ध हामी गर्नेछौँ। र जुन प्रकारले अहिले हामीले कोरोना भाइरसको चाहिँ सामना हामीले गरिराखेका छौँ, हामीले आजकै बैठकबाट हामीले प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आह्वान गरेका छौँ, जनताको स्वास्थ्य र सुरक्षाको लागि अनावश्यक भिडभाड नगर्ने, अत्यावश्यक कामभन्दा बाहिर ननिस्कने, विभिन्न खालका गतिविधिहरूमा सामेल नहुने, हाट बजार लगायतका आदिहरूमा पनि भिडभाडको रूपमा जम्मा नहुने लगायतका कुराहरूमा पनि हामीले प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आह्वान गरेका छौँ र सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सतर्कता र सजगता अपनाउने कुरामा ध्यान दिनको निम्ति हामीले चाहिँ आह्वान गरेका छौँ। र प्रदेश सरकारको तर्फबाट म तपाईँ सम्पूर्ण सञ्चार माध्यमहरूका मार्फत भन्न चाहन्छु कि सम्पूर्ण नागरिकहरूको जिम्मा प्रदेश सरकारले लिन्छ। सबै प्रकारको चाहिँ तयारी, सबै प्रकारको चाहिँ योजना र सबै प्रकारको चाहिँ आवश्यक चाहिँ कदमहरू, पहलहरू प्रदेश सरकारको तर्फबाट हामी उपलब्ध गराउँछौँ। आवश्यक उपकरणहरू, आवश्यक सामग्रीहरू उपलब्ध गर्न र गराउनको निम्ति, चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको सुरक्षाको ग्यारेन्टी गर्नको निम्ति, आवश्यक प्रबन्ध गर्नको निम्ति हामीले आजै मात्रै पनि निर्णयहरू हामीले गरेका छौँ। ती निर्णयहरूलाई तत्काल हामी कार्यान्वयन गर्नेछौँ र आज हामीले यस टाढी स्थित जुन क्वारेन्टाइन स्थल यहाँ हाम्रो पछाडिपट्टि अत्यन्तै व्यवस्थित रूपमा चाहिँ बनेको छ, यो यस ठाउँको हामीले निरीक्षण गरेका छौँ। म नेपाली सेना, पूर्वी पितानापति, यहाँका कर्साप लगायत सम्पूर्ण नेपाली सेनाका अधिकारीहरूलाई र सबैलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।